नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। शुक्रबार कृष्ण जन्माष्टमी देशैभर भव्यताको साथ मनाइयो। कृष्णको श्रद्धापूर्वक पूजा आराधना गर्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास। नजिकिएसँगै सहर बजारमा किनमेलको चहलपहल बढ्दै पहिला भन्दा आर्थिक कारोबार घट्दो अवस्थामा। गुल्मीको विद्यालयमा 2 रुपैयाँ राखे सेनेटरी प्याड आउने मेसिनको भरपूर प्रयोग गर्न र यसको संरक्षण गर्न आग्रह। र नेपाललाई पछि पार्दै ओमन वरीयताको 15औं स्थानमा। समाचार अब विस्तारमा। शुक्रबार श्री कृष्ण जन्माष्टमी अर्थात् गौरी पर्व देशका विभिन्न जिल्लामा जस्तै गुल्मी जिल्लामा पनि विभिन्न मठ मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ।
भगवान श्रीकृष्ण गएको रातको 12 बजेको समयमा जन्म भएको पौराणिक तथ्य अनुसार बिहानैदेखि उहाँको दर्शन र पूजा आराधनाका लागि मानिसहरू विभिन्न मठ मन्दिरमा जाने गर्ने प्रचलन रहेको छ। सोही अनुरूप शुक्रबार बिहानैदेखि सदरमुकाम तम्घास सहित जिल्लाका विभिन्न मठ मन्दिरमा श्रद्धालु भक्तजनको घुइँचो थियो। गौरा पर्व अर्थात् भाद्रको यो महिनालाई हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यको रूपमा मनाउने गर्दछन्। तम्घासमा पनि विभिन्न कृष्णको मन्दिरमा श्रद्धालुहरूको बाक्लो भिड लागेको थियो। कृष्णको मन्दिरमा विशेष गरी विवाहित महिलाहरूले भजन कीर्तन तथा पूजा आराधना गरी भव्यताका साथ मनाइएको छ। यसैबीच प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोलका विभिन्न कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना र भजन कीर्तन गरी मनाइएको छ। विभिन्न स्थानमा रहेका कृष्ण मन्दिरमा पनि कृष्णको पूजा आराधनाको लागि बिहानैदेखि चहल पहल चलेको थियो। भगवान कृष्णको श्रद्धापूर्वक पूजा आराधना गर्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास छ। मन्दिर जान नसकेका श्रद्धालुले व्रत बसी घर घरमा नै कृष्णको पादुका खडा गरेर पूजाआजा गरेका छन्। श्रद्धालुहरूले कृष्ण मन्दिर तथा आफ्ना टोलटोलमा भजन कीर्तन गरेर कृष्णको महिमा गाएका छन्। भगवान कृष्णले आफ्नै मामा कंसको वध गरेर अत्याचार र अन्याय गर्नेहरूको जित हुँदैन भन्ने देखाएका कारण हिन्दू धर्मावलम्बीहरूले कृष्ण जन्मिएको भाद्र कृष्ण अष्टमीको दिनलाई महत्त्वपूर्ण पर्वका रूपमा मनाउँदै आएका छन्।
नारीहरूको विशेष पर्व तीज नजिकिएसँगै बजारमा किनमेलको चहलपहल बढ्दै गएको छ। गुल्मीको सदरमुकाम तमघासमा पनि तीजका चेलीहरू कोही कपडा त कोही सुनचाँदीका गरगहना लगायतका श्रृङ्गारका सामानहरू किन्नमा व्यस्त देखिन्थे। तीज नजिकिएसँगै बजारमा कतिको छ त चहलपहल भनेर हामीले प्रश्न गरेका थियौँ। अबको क्रममा हेरौँ यो कुराकानी जस्ताको तस्तै।
नमस्ते,
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम रामु सुनार हो। म गुल्मी सुनचाँदी व्यवसाय सङ्घको उपाध्यक्ष पनि हुँ।
अहिले सुनको भाउ पनि एकदमै आकाशिएको छ, तपाईँ चाहिँ कसरी व्यापार गर्दै आइरहनु भएको छ?
अहिले त पहिलेको व्यापारको तुलनामा त अहिले त एकदम धेरै चाहिँ न्यून व्यापार भइरहेछ। व्यापार त्यति खासै छैन। सुनको भाउ बढेको बढाइ गरिरहेछ। त्यही भएर सुनको भाउले गर्दाखेरि अहिले व्यापार खासै छैन दोकान पसलमा।
पहिला यो समयमा तपाईँले कति जति व्यापार गर्नुहुन्थ्यो र अहिले कति के गर्नु भइरहेछ?
पहिले त यो समयमा हामीलाई त खाना खाने फुर्सद पनि हुँदैन, त्यति भिडभाड भइरहेको थियो सो 12 घन्टा। तर अहिले अब यस्तो यस्तो खाली बसिरहेको छौँ, अहिले व्यापारै छैन खासै।
नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम भरत बराल।
भरत बराल है।
हजुर,
हजुर, सुनचाँदी पसलको नाम चाहिँ के हो?
सीता सुनचाँदी पसल।
अहिले चाहिँ तिज नजिकिँदै गरेको छ है, यसको चहल पहल चाहिँ कस्तो छ बजारमा?
अहिले तपाईँको भन्दाखेरि सुन पसलमा खासै त्यस्तो पहिला जस्तो पोहोर जस्तो चलबल अहिले छैन।
हजुर,
सुन महँगीको कारणले गर्दाखेरि होइन, सुन घट्थ्यो भने त चलबल हुन्थ्यो होला। अहिले सुन महँगीको कारणले गर्दा चलबल छैन।
अहिले सुन महँगिनुको मुख्य कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
खै त्यस्तो खासै बुझिनँ, अब त्यहाँबाट अब महँगेर आउने हो कि हामीलाई त्यति थाहा हुन्न होइन। अहिले चाहिँ पोहोर परारभन्दा धेरै कम छ व्यापार बिजनेस चाहिँ, अहिले 50% पनि छैन।
भनेपछि अहिले कतिको व्यापार गर्नुहुन्छ तपाईँले? एक महिनामा लगभग कतिको व्यापार गर्नुहुन्छ?
त्यस्तो हिसाब किताब अहिले राखिएको छैन त्यो त्यति भन्ने कुरो होइन। त्यो त अब लास्टमा हिसाब गरेर बल्ल लास्टमा थाहा हुने हो।
हजुर, आफैले बनाउनुहुन्छ कि बाहिरबाट बनी बनाउ किनेर ल्याउनुहुन्छ सुन चाहिँ?
म आफै बनाउँछु।
हजुर, आफैले बनाउनुहुन्छ भनेपछि अहिले परम्परागत तरिकाका सुन चाँदीहरू धेरै बिक्छ कि अहिले मोडर्न जमानाका सुन चाँदीहरू धेरै बिक्छ, तपाईँलाई के लाग्छ?
अहिले मोडलहरू भन्दा पनि मोडलहरू पनि अलिअलि बिक्री हुन्छ होइन। अब पुरानो पनि चल्ती आइरहेको छ तपाईँको। अब यस्तो तिल्यारीहरू भयो होइन, अब पुरानो यानि गेडीहरू भयो, यानि किलिप सिलिप त पुरानै हुन् होइन। अहिले तिनीहरू चाहिँ चल्ती तिनीहरू चाहिँ आइरहेको छ,
भनेपछि अहिले न्यू जेनेरेसनमा चाहिँ यो परम्परागत सुन चाँदीहरू चाहिँ फर्किँदै आइरहेको छ।
फर्किँदै आएको छ अहिले त।
अनि कतिको छ यहाँ चहलपहल? एक दिनमा लगभग कति कस्टमर आउनुहुन्छ तपाईँकोमा?
त्यस्तो कस्टमर त अब खासै अहिले आउनुभयो छैन पोहोर परार जस्तो होइन। पोहोर परार एकदमै भिड लाग्थ्यो पसल, अहिले त्यति खासै छैन। त्यस्तो दुई चारजना आउनुहुन्छ होइन। त्यस्तो अब काम लिएर आउनुहुन्न, अब व्यापार छैन ठ्याक्कै सुन महँगीको कारणले गर्दाखेरि।
सुन किन्ने धेरै आउनुहुन्छ कि सुन बेच्ने आउनुहुन्छ?
अब बिक्री गर्ने पनि आउनुहुन्छ अहिले त धेरै चाहिँ। अब किन्ने भन्दा पनि सुन बिक्री गर्न पऱ्यो, महँगिएछ घटेछ बरु किनौँ ल भन्दै आउनुहुन्छ। महँगे चाहिँ बिक्री गर्न चाहिँ महँगेर चाहिँ अब धेरै अहिले बिक्री गर्न चाहिँ आउनुहुन्छ।
नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो रजी सुबानी।
हजुरको यति ठुलो कस्मेटिक पसल छ, अहिले चाहिँ यो कतिको व्यापार हुन्छ?
व्यापार धेरै मन्दी छ, छैन व्यापार एकदम कम छ।
अनि पहिला चाहिँ यो समयमा तिज नजिकिँदै गरिरहेको छ है, तिज नजिकिँदै गर्दा चाहिँ पहिलाको समयमा कतिको व्यापार हुन्थ्यो र अहिले कहिले कस्तो छ?
पहिलाको भन्दा आधा छ। अब महिनाको सेल्स चाहिँ पहिलाको हिसाबले अब आधा भएको छ भनेपछि अब महिनाको सेल्स अब अहिले चाहिँ 3-4 लाख पनि गर्न गाह्रो भइरहेछ, 2-3 लाख जस्तो मात्रै भइरहेछ अहिले, छैन। सिजनमा पनि व्यापार छैन भनेपछि अरू बेला कस्तो हालत हुन्छ।
अनि अब तिज नजिकिँदै गरेको छ, कतिको छ चहलपहल?
चहलपहल कतिखेर भिड हुन्छ, कतिखेर खाली हुन्छ, यस्तै छ, ठिकै छ। एकदमै कम पनि छैन, धेरै पनि छैन, ठिकै छ।
अरूभन्दा चाहिँ यो पसल चाहिँ एकदमै युवा पुस्ताले खोजे जस्तो, रोजे जस्तो र नयाँ नयाँ डिजाइनका मैले देखिरहेको छु यहाँ नयाँ नयाँ डिजाइनका कपडाहरू पनि आएका छन्, एकदमै राम्रा राम्रा छन्, जताततै झिलिमिली छ है। अनि कतिको भिडभाड हुने गर्छ अरू पसलमा भन्दा चाहिँ योमा चाहिँ अलि धेरै आउनुहुन्छ होला है ग्राहकहरू?
पहिला जस्तो त आउनुहुन्न, तर पनि ठिकै छ, हामी सन्तोषजनकमै छौँ। पहिला जस्तो चाहिँ छैन। पहिला पहिला 2-4 वर्ष अगाडि जस्तो भिड हुन्थ्यो होइन, जति कस्टमर आउनुहुन्थ्यो नि त्यस्तो चाहिँ अहिले आउनुहुन्न।
हामी चाहिँ धेरै ठाउँमा चाहिँ रिपोर्टिङको लागि गयौँ है, पहिला भन्दा चाहिँ अहिले चहलपहल एकदमै कम छ भनिरहनु भएको छ। तपाईँ के होला यसको कारण चाहिँ, तपाईँलाई के लाग्छ?
सबै चाहिँ बुटोल जानुभयो यहाँको मान्छेहरू होइन, अनि फेरि अब गाउँपालिका भयो, सबै गाउँ गाउँमा जानुभयो, मान्छेहरू कम छन् होइन, त्यही भएर पनि होला नि, त्यही होला मुख्य कारण चाहिँ।
भनेपछि अहिले चाहिँ गाउँपालिका र नगरपालिका धेरै ठाउँमा भयो, अहिले चाहिँ सबै बुटोलतिर जानुभयो।
हजुर, अनि फेरि धेरै बुटोल जानुभयो नि त धेरैजना,
त्यसको मेन कारण चाहिँ पसललाई र अहिले सुन पसल र कस्मेटिक पसल एवं यो कपडा पसलहरूलाई चाहिँ प्रभाव परेको छ।
सबैलाई होटेलहरू सबैलाई नै परेको छ। व्यापार गरेर बस्ने चाहिँ सबैलाई प्रभाव परेको छ। अहिले चाहिँ धेरै बुटोल जाने अनि गाउँपालिका भएर सबै गाउँमा जाने भएर सबैलाई नै परेको छ।
नमस्ते,
हजुर नमस्ते।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ नवीन बराल, अनि चाहिँ एनएसके।
एनएसके भन्नाले तपाईँको पसलको नाम?
यो चाहिँ हजुर यो एनएसके फेसन वर्ल्ड, अनि त्यही भएर चाहिँ एनएसके भन्दा चाहिँ अलिक एनएसके नै भनौँ न अब।
भनेपछि यहाँ चाहिँ नयाँ नयाँ डिजाइनका कपडाहरू देख्न पाउँछौँ है हामीले यहाँ चाहिँ। हजुरले लेडिजको चाहिँ राख्नु हुँदैन, जेन्ट्सको मात्र हो?
हजुर एकदमै हाम्रो चाहिँ अहिले जेन्ट्सको मात्र छ अहिले, तपाईँको लेडिजहरूको चाहिँ छैन अहिले चाहिँ।
हजुर।
खास हामीले चाहिँ अलिकति जेन्ट्सको चाहिँ अलिकति बेग्लै, अलिकति भनौँ न अलिकति जस्तो अब अलिकति यङ जेनेरेसनहरूले खोजेको, अलिकति उहाँहरूले चाहिँ खोजे जस्तो टाइपको चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ हामीले गरिरहेको छ अहिले।
हाम्रो परम्परागत चलन अनुसार चाहिँ तिज आइरहेको छ है, त्यसलाई चाहिँ अब महिलाको तिज भन्छ खास गरी, तर पुरुषलाई पनि लाग्छ त्यो तिज चाहिँ। कस्तो छ अहिले बजार चहलपहल कस्तो छ?
हजुर एकदमै तपाईँको लाग्छ। अब तपाईँको चाडपर्व भनेपछि त अब तपाईँको चाहे महिला होस् चाहे जेन्ट्स होस् होइन, अब सबैलाई नै हुन्छ लागिरहेको देखिरहेको हुन्छ। एकदमै तपाईँको माहौल चाहिँ अहिलेको चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अब अलिकति चाहिँ फरक नै छ अहिले। अलिकति पहिला पहिला हामीले चाहिँ अब हामीले यो बिजनेस स्टार्ट गरेको पनि लगभग लगभग it's been 4 years है। अब तपाईँको अहिले आएर हेर्दा चाहिँ अलिकति मार्केट चाहिँ अलिकति लो चाहिँ छ अहिले चाहिँ।
गुल्मीको सदरमुकाम तमघासमा रहेको सिद्ध बाबा माध्यमिक विद्यालयलाई automatic sanitary pad vending machine प्रदान गरिएको छ।
रेसुङ्गा नगरपालिका 8 स्थित खानीगाउँमा रहेको विद्यालयलाई सुरक्षित महिनावारी अभियानको क्षेत्रमा क्रियाशील गङ्गा खड्काले मेसिन प्रदान गर्नुभएको हो। मेसिन नगरपालिकाकी उपप्रमुख सीता भण्डारीद्वारा हस्तान्तरण गरिएको हो। खड्कालाई केही दिन अघि दुर्गममा बसेर विद्यालयका किशोरी छात्राहरूलाई लक्षित गरी अभियान सञ्चालन गरेको भन्दै खानेपानी तथा सरसफाई मन्त्रालयले उक्त मेसिन उपहार स्वरूप प्रदान गरेको थियो। मेसिन हस्तान्तरण गर्दै रेसुङ्गा नगरपालिकाकी उपप्रमुख भण्डारीले प्रदान गरिएको मेसिनको भरपूर प्रयोग गर्न र यसको संरक्षण गर्न आग्रह गर्नुभयो। महिनावारी अभियानको क्षेत्रमा क्रियाशील खड्काले आफूले विगतमा भोगेको पीडाहरू अबका किशोरीहरूलाई भोग्न नदिनको निम्ति अभियान सुरु गरेको बताउनुभयो। मेसिन जडान गरेसँगै छात्राहरूलाई सहज हुने विश्वास लिएको छ। विद्यालयका प्रधानाध्यापक डोर विक्रम श्रीसले मेसिनको विद्यालयले अधिकतम प्रयोग गर्ने बताउनुभयो। यो मेसिनमा 2 रुपियाँ राखेपछि आफै सेनेटरी प्याड निस्किन्छ। सिद्धबाबा माध्यमिक विद्यालय भेन्टिङ मेसिन जडान गर्ने जिल्लाको पहिलो विद्यालय बनेको छ।
प्रदेश नम्बर 5 को प्रदेशसभामा गठित समितिले अनुगमनको नाममा भत्ता पचाउने गरेका छन्। संसदीय समितिहरूले पटक पटक गरेको अनुगमनमा प्रतिवेदन नै नबुझाई भत्ता मात्र बुझ्ने भेटिएको छ।
प्रदेशको काम कारबाही पारदर्शिताको लागि बनेको सार्वजनिक लेखा समिति नै दुईवटा अनुगमनको प्रतिवेदन बुझाएको छैन, तर समितिका सदस्यहरूले करिब 7 लाख भत्ता बुझिसकेका छन्।
दाङको घोरही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 25 चिकित्सकले सामूहिक राजीनामा दिएका छन्।
पदाधिकारीले बारम्बार मनोबल खस्काउने कार्य गरेको भन्दै सामूहिक राजीनामा दिएका हुन्। काम गर्ने वातावरण बनाइदिन उपकुलपतिलाई पटक पटक आग्रह गरे पनि सुनाइ नभएको उनीहरूको आरोप छ। उपकुलपति समक्ष हामीले काम गर्ने वातावरण मिलाइदिन पटक पटक आग्रह गरे पनि सुनवाई नगरी चरम मानसिक पीडाको स्थिति सिर्जना गरियो। पदाधिकारीबाट बारम्बार अनुचित बहानामा स्पष्टीकरण लिने, बर्खास्ती र धम्की दिएर मनोबल खस्काउने काम भयो, उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अब हामी सबै चिकित्सक प्रतिष्ठानमा काम गर्न सक्दैनौँ। उनीहरूले कुलपति र सहकुलपतिको कार्यालय, मेडिकल एसोसिएसन, मेडिकल काउन्सिल र जिल्ला प्रशासन कार्यालय दाङमा विज्ञप्तिको बोधार्थ पठाएका छन्। यसअघि बुधबार दिनभर प्रतिष्ठान तनावग्रस्त बनेको थियो। मेडिकल अफिसर डाक्टर मनोज यादवलाई उपकुलपति डाक्टर सङ्गीता भण्डारीले बिना कारण बर्खास्त गर्ने धम्की दिएको भन्दै चिकित्सक आन्दोलित भएका थिए। डाक्टर यादवले बिरामीको ल्याब टेस्टको लागि प्रतिष्ठान बाहिर पठाएको आरोप लगाउँदै उपकुलपति सङ्गीता भण्डारीले उनलाई अस्पताल नआउन भनेकी थिइन्। त्यसको विरोधमा बुधबार दिनभर चिकित्सकले काम बहिष्कार गरेका थिए।
प्रदेश नम्बर 4 को स्याङ्जामा माछा मार्ने क्रममा खोलाले बगाएर 2 जनाको ज्यान गएको छ।
जिल्लाको फेदीखोला गाउँपालिका 2 कुरे खोलाका 62 वर्षीय पूर्णबहादुर खड्का र पुतली बजार नगरपालिका 10 राङखोलाका 42 वर्षीय मानबहादुर थापाको कुखरे खोलामा माछा मार्ने क्रममा ज्यान गएको हो। खड्काको जाल हान्ने क्रममा र थापाको माछा मारेर खोला तर्ने क्रममा बगेर ज्यान गएको स्याङ्जाका डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। उनीहरूको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल स्याङ्जा पुर्याइएको जनाइएको छ।
एक वर्षमा देशभरका 4080 जना पत्रकारले प्रेस पास लिएका छन्। सूचना तथा प्रसारण विभागका अनुसार आर्थिक वर्ष 2075-76 मा देशका विभिन्न स्थानबाट सो संख्यामा पत्रकारले प्रेस पास लिएका हुन्।
प्रेस पास लिएका मध्ये 1207 नयाँ, 2760 नवीकरण, 10 स्वतन्त्र, 19 विदेशी, 75 अध्यक्ष तथा प्रकाशक र 9 अन्य रहेका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै नयाँ प्रेस पास दिने तथा नवीकरण गरिने भएकोले साउन, भदौ र असोज महिनामा धेरै प्रेस पास वितरण हुने गरेको छ। विभागले पोखरा, हेटौडा, विराटनगर, धनगढी र नेपालगञ्ज सञ्चार केन्द्रबाट प्रेस पास नवीकरण गर्न पाइने व्यवस्था गरेको छ। यस्तै नयाँ लिनको लागि भने विभागमा जानुपर्ने वा घुम्ती शिविर सञ्चालन भएको बेला लिन पाइने व्यवस्था गरिएको छ। विभागले कोही पनि श्रमजीवी पत्रकार प्रेस पास लिनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले प्रत्येक वर्ष उपत्यका बाहिर विभिन्न जिल्लाका 7 स्थानमा घुम्ती शिविर सञ्चालन गरेर प्रेस पास उपलब्ध गराउँदै आएको छ। बढी पत्रकार हुने ठाउँमा विभागको टोली पुगेर आवश्यक प्रक्रिया पूरा गरेका पत्रकारलाई प्रेस पास वितरण गर्दै आएको हो। विभागका सूचना अधिकारी सुमन बज्राचार्य अधिकांश पत्रकारहरूले प्रेस पास लिने गरे पनि नवीकरण गर्न नआउने समस्या देखिएको बताउनुहुन्छ। एक वर्षको लागि प्रेस पास दिने भएकोले प्रत्येक वर्ष नवीकरण गर्न विभाग वा सञ्चार केन्द्रमा आउनु पर्नेमा अधिकांश पत्रकारहरूले नवीकरण गर्न नआउने गरेका छन्। उहाँले भन्नुभयो, पटक पटक सञ्चार माध्यम फेरिराख्ने प्रक्रियाका कारण पनि प्रेस पास नवीकरणको लागि समस्या पर्ने उहाँको भनाइ छ। विभागले न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको पारिश्रमिक सम्बन्धित सञ्चार माध्यमको निवेदन र नियुक्ति पत्रका आधारमा प्रेस पास उपलब्ध गराउँदै आएको छ।
अन्त्यमा एक खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय क्रिकेटको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ।
आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 16औं स्थानमा पुगेको हो। नेपाललाई पछि पार्दै ओमन 15औं स्थानमा पुगेको छ। नयाँ वरीयता अनुसार नेपालले 8 खेलबाट 19 रेटिङ पाएको छ। यसअघि ओमन वरीयताको शीर्ष 17 भित्र अटाउन सकेको थिएन। ICC cricket world cup league division 2मा 4 मध्ये 3 खेलमा जित निकाल्दै ओमनले 15औं वरीयता सुरक्षित गरेको हो। उसले 8 खेलबाट 174 रेटिङ पाएको छ। गत अप्रिलमा एक दिवसीय मान्यता पाएको ओमन आफ्नो पहिलो अन्तर्राष्ट्रिय एक दिवसीयमा नामिबियासँग 145 रनको फराकिलो अन्तरले पराजित भएको थियो। एक दिवसीय मान्यता पाएपछि दुईवटा सिरिज खेलेको नेपालले पछिल्लो 6 महिनामा कुनै पनि एक दिवसीय प्रतियोगिता खेलेको छैन। उसले अन्तिम पटक गत फेब्रुअरीमा संयुक्त अरब इमिरेट्स विरुद्धको 3 खेलको एक दिवसीय सिरिज 2-1ले जितेको थियो। एक दिवसीय वरीयतामा नेपालभन्दा तल युएई र पपुवा न्युगिनी रहेका छन्। विश्व वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड, दोस्रोमा भारत, तेस्रोमा न्युजिल्यान्ड र चौथोमा अस्ट्रेलिया रहेका छन्। एक दिवसीय खेलाडी वरीयतामा नेपालका कुनै पनि खेलाडीले शीर्ष 100 भित्र स्थान बनाउन सकेका छैनन्। टी20 वरीयतामा भने नेपाल 11औं स्थानमा यथावत रहेको छ। नेपालले 14 खेलमा 201 रेटिङ पाएको छ। टी20 वरीयतामा नेपालभन्दा तल दुई टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्ड रहेका छन्। टी20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा दक्षिण अफ्रिका रहेका छन्। यस्तै चौथो स्थानमा भारत र पाँचौं स्थानमा अस्ट्रेलिया रहेका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शुक्रबार कृष्ण जन्माष्टमी देशैभर भव्यताको साथ मनाइयो। कृष्णको श्रद्धापूर्वक पूजा आराधना गर्नाले मनले चिताएको पूरा हुने धार्मिक विश्वास। नजिकिएसँगै सहर बजारमा किनमेलको चहलपहल बढ्दै पहिला भन्दा आर्थिक कारोबार घट्दो अवस्थामा। गुल्मीको विद्यालयमा 2 रुपैयाँ राखे सेनेटरी प्याड आउने मेसिनको भरपूर प्रयोग गर्न र यसको संरक्षण गर्न आग्रह। र नेपाललाई पछि पार्दै ओमन वरीयताको 15औं स्थानमा। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।